नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट लाइफ इन्सुरेन्स कम्पनीहरूको एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु, टेक्निकल एनालिसिस। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक गरेर च्यानलमा आएका भिडियोहरूलाई कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यो सबभन्दा पहिलो स्टक रहेको छ यो आरएनएलआई। यो Reliable Nepal Life Insurance Company Limited. यसको सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने देख्न सक्नुहुन्छ यो 452देखि लिएर 456सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। त्यसै गरी 480देखि लिएर 484सम्मको एउटा strong supply area, resistance area रहेको छ। यो दुवै एरियामा चाहिँ के गरेको छ त, यही एरियामा कन्सोलिडेसन गरेको अवस्था चाहिँ हामी देख्छौँ। यो स्टकलाई यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्स रहेको छ। अब गएर यो देख्न सक्नुहुन्छ यहाँहरूले यो एरियामा सपोर्ट लिएको, यो र यो एरियामा चाहिँ रेसिस्टेन्ट लिएको स्टक, यो स्टक देख्न सक्नुहुन्छ अहिले भर्खरैको अवस्थामा आएको छ, ट्याक्कै डिमान्ड एरियामा आएको अवस्था छ। त्यस कारणले गर्दा यो एरियामा हामीले चाहिँ उठाउँछौँ भने यहाँसम्मको स्विङ चाहिँ हामीले लिन सक्ने सम्भावना बढी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसको अवस्था हेर्छौँ भने यति राम्रो चाहिँ हामी देख्दैनौँ। केही इन्डिकेटरबाट यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लगभग लोयर ब्यान्डमा आइसकेको छ सपोर्टमा। अब यसले मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि बल्ल गएर एउटा चाम आउन सक्छ, तर यसको चाहिँ अप ट्रेन्ड कन्फर्म गर्नका लागि चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यो एरिया देख्न सक्नुहुन्छ 483लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर फेरि रिटेस्ट लिएर आयो भने यसको चाहिँ अप ट्रेन्ड कन्फर्म हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ अप ट्रेन्ड कन्फर्म नगरेको अवस्था चाहिँ हामी बोलिङ्गर ब्यान्डबाट देख्छौँ। तर बोलिङ्गर ब्यान्डबाट हेर्छौँ यति राम्रो अवस्था देख्दैनौँ, लोयर ब्यान्डसँग सपोर्ट लिएको छ। अब योभन्दा तल पनि गयो भने यसको थप तल जाने चान्सेसहरू बढिरहेको छ। कहाँसम्म जान सक्ने सम्भावना हुन्छ त भनेर हामी हेर्छौँ भने यो एरियासम्म चाहिँ यो आउन सक्ने सम्भावना हामी देख्छौँ है, 445सम्म। कुन स्टक भनेर हेर्छौँ भने Reliable Nepal Life Insurance Company Limited. र विगतका दिनहरूमा पनि मैले भन्दै आएको थिएँ, यो देख्न सक्नुहुन्छ यो एमएससी मुभिङ एभरेज च्यानलबाट मुभिङ एभरेज च्यानललाई तलतिर ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, केही सोच्नुपर्ने हुन्छ भनेर भनेको थिएँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले सोचेर लगानी गर्दा बेस्ट होला जस्तो लाग्छ। यो एरियालाई देख्न सक्नुहुन्छ। अब यो सपोर्ट लिएर यहाँबाट माथि फेरि पुनः गयो, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर माथि गयो भने ठिक छ, यो स्टक माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब योभन्दा तल गयो भने यसको यात्रा भनेको 445सम्म आउने चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि यो एरियामा हामी रिस्क लिन्छौँ भने अहिलेको अवस्थामा एकदम स्ट्रङ स्टप लस भनेको चाहिँ 452 रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी केही इन्डिकेटर अरू पनि हेरौँ, आरएसआईहरू कस्तो छ यसको, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स र स्टोकेस्टिक आरएसआई यहाँ के कस्तो अवस्था सिर्जना गरेको छ त। आरएसआईबाट यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ मजाको एउटा बुलिस डाइभर्जेन्स क्रिएट गरेको थियो, अनि अहिले चाहिँ के गरेको छ त, त्यसलाई ब्रेकडाउन गरेर पहिलेकै सपोर्ट एरियामा आएको अवस्था चाहिँ देखिन्छ होइन। योसम्मको सपोर्ट रहेको थियो पहिला पनि, यो सपोर्ट लगभग नजिक नजिक आउन आँटेको छ। अब चाहिँ यो सपोर्टबाट चाहिँ ठ्याक्क फर्किन खोजेको जस्तो देखिन्छ। अब यहाँबाट फर्केर गयो भने अहिले ओभरसोल्ड स्थितिमा आइसकेको छ र अब यहाँबाट फर्केर गयो भने ओभरसोल्ड भइसकेको अवस्था छ। ओभरसोल्ड भयो भने जहिले पनि ओभरसोल्ड भयो भने फेरि सुरु हुन्छ, बाई गर्न सुरु हुन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने त्यति नराम्रो अवस्था चाहिँ छैन, किनभने यो तलतिर आइसकेको अवस्था छैन। अब यहाँबाट फर्केर गयो भने कन्सोलिडेसन गरेर यसको यात्रा भनेको यहाँसम्म हुन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ हामी राम्रोसँगले चाहिँ हेर्दा बेटरै होला जस्तो लाग्छ, किनकि भन्छ नो रिस्क नो गेम। त्यस कारणले गर्दा यिनी स्टकहरूमा चाहिँ रिस्क लिन्छौँ भने चाहिँ केही न केही हुन सक्ने सम्भावना देखिन्छ। स्टोकेस्टिक आरएसआईबाट हेर्दा बुलिस क्रसओभर गरेको छ, यही एरियामा अल्मलेको देखिन्छ। पहिला बुलिस गर्यो, फेरि बियरिस गर्यो, अनि फेरि बुलिस गर्न गइरहेको छ। यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो मजाले यसरी कन्सोलिडेसन साइडवेज जाँदै गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी स्पेसल रूपमा चाहिँ हेर्न सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै अर्को स्टकले मैले कुन रहेको छ त, एनएलआइसिएल अर्थात् Nepal Life Insurance Company Limited रहेको छ। र यसको पनि पहिला हामी सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। यो देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ 558 देखि लिएर 563 को सपोर्ट रहेको छ र रेसिस्टेन्टको कुरा गर्छौँ भने 611 देखि लिएर 618सम्मको एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ। अब यो रेसिस्टेन्ट र यही डिमान्ड एरिया, यो सप्लाई एरिया, यो डिमान्ड एरिया, यही एरियामा चाहिँ स्टक कन्सोलिडेसन गरेको छ। तर हायर हाई कन्फर्म गरेको छैन। विगतका लामो समयदेखि देख्न सक्नुहुन्छ यो स्टकलाई चाहिँ हामी लामोदेखि नै प्रिडिक्सन गर्छौँ भने यसले अहिलेसम्म पनि यो स्टक देख्न सक्नुहुन्छ एनएलआइसिएल अहिलेसम्म पनि यो एरियाबाट माथि जान सकेको अवस्था चाहिँ हामी देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि यसको यात्रा भनेको चाहिँ यो देख्न सक्नुहुन्छ यो एरियासम्म धेरै कन्सोलिडेसन गरेको छ। यो एरियामा देख्न सक्नुहुन्छ बहुत लामो समयदेखि यो एरियादेखि यहाँबाट कन्सोलिडेसन गरेर देख्न सक्नुहुन्छ लामो समयसम्म कन्सोलिडेसन गरेको यो एनएलआइसिएल नेसनल लाइफ इन्सुरेन्स, किनभने जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ यिनी स्टकहरू चाहिँ अगाडि बढ्न नसकेको अवस्था देखिन्छ। तर अब चाहिँ यिनीहरूले सुस्त सुस्त आफ्नो आफ्नो लय लिँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यिनी स्टक फन्डामेन्टल एकदम राम्रा कम्पनी हुन्, तर टेक्निकल अवस्थाको हिसाबले चाहिँ हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम साइडवेज जाँदै गरेको छ र साइडवेज जाँदै गरेको अवस्थामा चाहिँ यी स्टकलाई चाहिँ हामी बाई गर्छौँ भने चाहिँ केही राम्रो आम्दानी चाहिँ हामी कमाउन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो बोलिङ्गर ब्यान्डबाट के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने बोलिङ्गर लोयर ब्यान्डबाट ठ्याक्कै सपोर्ट लिएर माथि फर्केको छ। मिडिल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ यहाँसम्मको रेसिस्टेन्टलाई चाहिँ पछ्याउन सक्ने सम्भावना चाहिँ बढी देख्छु। र तथाकथित यो एरियालाई बोलिङ्गर ब्यान्डको यो तल लोयर ब्यान्डलाई पनि ब्रेकआउट गरेर तलतिर आयो, तन्काएर तलतिर आयो भने यहाँसम्मको चाहिँ 564सम्मको चाहिँ स्टप लस राखेर अगाडि बढ्दा बेटर हुन सक्ने सम्भावना देखिन्छ है। त्यसै गरी मैले चाहिँ पहिला पनि भनेको थिएँ यो मुभिङ एभरेज च्यानललाई चाहिँ हामीले पछाउँदा बेस्ट होला भनेर, तर अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो मुभिङ एभरेज च्यानलभन्दा ठ्याक्कै तल रहेको छ। यो मुभिङ एभरेज च्यानललाई भर्खरै ब्रेकआउट गरेको छ। अब योभन्दा माथि रह्यो भने, जबसम्म योभन्दा माथि रहन्छ मैले यसरी चाहिँ रहनुपर्ने हुन्छ। यसरी रह्यो भने चाहिँ बुल मार्केट हो भन्ने कुरा हामी बुझ्छौँ। मुभिङ एभरेजको माथि माथि यसरी। तर अहिले अवस्था देख्न सक्नुहुन्छ मुभिङ एभरेजको ठ्याक्कै बिचमा छ मुभिङ एभरेज, स्टकहरू ठ्याक्कै घरि माथि घरि तल गरेको छ भनेपछि हामीले के बुझ्न सक्छौँ पुरै फुल्ली कम्प्लिटली साइडवेज जाँदै गरेको अवस्था छ, कन्सोलिडेसन फेसमा छ। अब कन्सोलिडेसन फेसमा या त माथि ब्रेकआउट हुन्छ या त तलतिर ब्रेकआउट हुन्छ, तर यो मार्जिन र यो मार्जिनको यसमा चाहिँ के गरेको छ त यो स्टकले चाहिँ अप डाउन चाहिँ गरिरहेको अवस्था देखिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्सोलिडेसन भन्न सक्छौँ है। त्यसै गरी यो यसमा ल्याऊ हेरौँ आरएसआई कस्तो अवस्था सिर्जना गरेको छ त रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सले। अब आरएसआईले चाहिँ यसो हेर्छौँ भने आरएसआई देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो 50को जोनमा आउन आँटेको छ, तर अहिले 44मा छ। ओभरसोल्ड भएर फर्किन खोजेको जस्तो देखिन्छ। ओभरसोल्ड जोनमा आएर फर्किँदै गरेको अवस्था चाहिँ आरएसआईबाट हामी देख्न सक्छौँ अहिलेको अवस्थामा। यसलाई चाहिँ यसरी। त्यसै गरी स्टोकेस्टिक आरएसआई स्टोकेस्टिक पनि हेऱ्यौँ हामी। यो स्टोकेस्टिक आरएसआईले कस्तो देखाएको छ त, स्टोकेस्टिक आरएसआई पनि ठ्याक्कै बुलिस क्रसओभर गरेको छ। यो राम्रो अवस्था हो भन्ने कुरा हामी एनालाइसिसमा चाहिँ बुझ्न सक्छौँ है। त्यसै गरी हामी अर्को स्टकतिर जाउँ। अर्को स्टक रहेको छ यो Citizen Life Insurance Company Limited। यो देख्न सक्नुहुन्छ फुल्ली कम्प्लिटली देख्न सक्नुहुन्छ एकदम कन्सोलिडेसन फेसमा चाहिँ यही एरियामा छ अहिलेको अवस्थामा चाहिँ, भर्खरको अवस्थामा। यसको चाहिँ मार्जिन हामीले क्रिएट गर्छौँ भने योभन्दा माथि जान सकेको अवस्था चाहिँ हामी देख्दैनौँ यो स्टकलाई है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, यसरी चाहिँ 475 भन्दा माथि जान सकेको अवस्था छैन। सिटिजन लाइफ इन्सुरेन्स यति थोरै प्राइसमा हामीले पाउँदैछौँ। यो बेलामा चाहिँ एन्ट्री गर्छौँ भने चाहिँ स्टप लस भनेको चाहिँ 441को स्टप लस राखेर हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा यो सपोर्ट एरिया रहेको छ, यो रेसिस्टेन्ट एरिया रहेको छ है। केही नभए पनि अहिले भर्खरको अवस्थामा चाहिँ यो एरिया देख्न सक्नुहुन्छ 475लाई ब्रेकआउट गरेर गयो भने यसको एरिया भनेको 488देखि लिएर 494सम्म चाहिँ जाने चान्सेसहरू चाहिँ हामी यो स्टकमा पनि देख्छौँ। र त्यसै गरी एमएससीबाट हेरौँ, एमएससीबाट पनि हेर्छौँ भने ठ्याक्कै एमएससीको नजिकै रहेको छ। एमएससीमा सपोर्ट लिएको अवस्था देखिन्छ। ठ्याक्कै एमएससीलाई ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर चाहिँ अवस्था एकदम राम्रो अवस्थामा आउने थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर त्यस्तो नराम्रो अवस्था पनि रहेको छैन, अझै पनि तलतिर खसेको अवस्था देख्दैनौँ, ब्रेकआउट अफ स्ट्रक्चर भइसकेको अवस्था चाहिँ देख्दैनौँ, क्यारेक्टर चेन्ज पनि भएको छैन। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी अहिलेको अवस्थामा चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने ठ्याक्कै मिडिल ब्यान्ड र लोयर ब्यान्डको नजिकै सपोर्ट लिएको छ र अब यो मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्यो भने 475सम्मको टार्गेट चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसले हायर हाई बनाउँछ, नत्र भए यो चाहिँ यसरी नै साइडवेज जाँदै गरेको छ। र साइडवेज बजारमा चाहिँ हामीले स्टक एकुमुलेसन गरेर राख्छौँ भने केही समयका लागि पछि चाहिँ बजार बढ्दाखेरि चाहिँ एउटा राम्रो प्रफिट चाहिँ हामीले कमाउन सक्ने सम्भावना हुन्छ है। त्यसै गरी अर्को राम्रो स्टक रहेको छ, यो कुन रहेको छ त भनेर हेर्छौँ भने यो ALICL अर्थात् Asian life insurance company limited. यसको पनि देख्न सक्नुहुन्छ ठ्याक्कै 444 यो सपोर्ट एरियामा आएर ठ्याक्कै सपोर्ट लिएको अवस्था देखिन्छ। यो 436 देखि लिएर 400 लगभग 41सम्मको यो स्ट्रङ डिमान्ड एरिया रहेको छ र यो डिमान्ड एरियामा के गरेको छ त यो सपोर्ट लिन आइरहेको छ। अब यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने यसको पनि यात्रा हामीले चाहिँ देख्न सक्छौँ, यहाँसम्म आउने चान्स चाहिँ देख्छौँ यसलाई। तर सकेसम्म यो एरियालाई चाहिँ यसले ब्रेकडाउन नगर्ला, यो एउटा स्ट्रङ डिमान्ड एरिया हो। यो एरियामा चाहिँ बायर्सहरू चाहिँ छापछापी बसिरहेको अवस्था देखिन्छ, देख्न सक्नुहुन्छ। यो एरिया हामी चाहिँ यसलाई ठ्याक्कै लामो गरेर होराइजेन्टल लाइनबाट हेरौँ। अब यो देख्न सक्नुहुन्छ, यसरी देख्छौँ यो एरियामा चाहिँ के गरेको छ, लामो समयसम्म यसरी सपोर्ट लिएको छ, यहाँसम्म आयो सपोर्टले चाहिँ कन्सोलिडेसन गरेको छ र यो एरियालाई चाहिँ ब्रेकआउट गरेको सकेको छैन है। अब यो एरियालाई ब्रेकआउट गरेर गयो भने बल्ल हायर हाई कन्फर्म गर्छ र अहिले भर्खरैको अवस्थामा चाहिँ हामी यो एरियामा बाई गर्छौँ भने स्टप लस 435 राखेर यहाँसम्मको स्विङ चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को कुरो चाहिँ यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने ट्याक्क देख्न सक्छौँ, लोयर ब्यान्डलाई ब्रेकआउट गरिसकेको थियो तर फेरि ब्रेकडाउन गरेको थियो, फेरि ब्रेकआउट गरेर माथि जान खोजेको जस्तो छ। ग्रिन क्यान्डल स्टिकहरू बनेका छन्, कन्सोल गरेको छ, दुई दुई तिन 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 कारोबार दिन चाहिँ कन्सोल गरेको छ र कन्सोल गरेर अब यसलाई मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गयो भने र यो देख्न सक्नुहुन्छ यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गऱ्यो भने यसको टार्गेट भनेको चाहिँ सिधै हामीले सोझै बुझ्दाखेरि चाहिँ यहाँसम्म 475सम्मको चाहिँ टार्गेट हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है यसको यो स्टकको पनि। त्यसै गरी मैले विगतका दिनहरूमा यो एमएससीको कुरा गर्दै एमएससी पनि देख्न सक्नुहुन्छ, एमएससीभन्दा तलै रहेको छ। त्यस कारणले गर्दा हामी सतर्क रहनु पर्ने आवश्यकता चाहिँ हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ है यो स्टकलाई। त्यसै गरी अर्को स्टक ल्याउँ हामी LICL पछि SRLI। अब SRLI पनि हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो कति रहेको छ सपोर्ट भनेर हेर्छौँ भने 380देखि लिएर 382को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ र रेसिस्टेन्ट एरिया भनेको चाहिँ यही रहेको छ 407देखि लिएर 409सम्मको चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ। र विगतका लामो समयदेखि यो स्टक पनि यो एरिया 415देखि लिएर यो देख्न सक्नुहुन्छ 381सम्ममा अपडाउन अपडाउन चाहिँ गरिरहेको अवस्था चाहिँ देख्छौँ। सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ यही रहेको छ। अब यसले हायर हाई बनाएको छ, फेरि तलतिर आयो हायर लो बनायो, अब यहाँबाट फर्केर गयो भने र यसलाई ब्रेकआउट गर्यो भने यहाँसम्मलाई ब्रेकआउट गर्यो भने चाहिँ यसले अप ट्रेन्ड कन्फर्म गर्छ, यहाँबाट अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यसले यहाँसम्म गयो भने अनि यहाँबाट फेरि रिटेस्ट लिएर आयो भने चाहिँ अप ट्रेन्ड कन्फर्म गरेर आयो भने चाहिँ यसको यात्रा भनेको चाहिँ कहाँसम्म हुनसक्छ त दोस्रो रेलीमा यहाँसम्म 436सम्म चाहिँ जाने चान्सेसहरू देखिन्छ है। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डलाई लोयर ब्यान्ड र मिडल ब्यान्डमै सपोर्ट लिएको अवस्था देखिन्छ। अहिले भर्खरको अवस्थामा यो माथि जाला जस्तो देखिँदैन, साइडवेसै देखिन्छ। फेरि पनि अहिले भर्खरैको सेभेनको नियुक्तिसँगै बजार बढेर गयो भने यो स्टक पनि लगभग यहाँसम्मको स्विङ चाहिँ हामीलाई दिन सक्छ र यसलाई पनि ब्रेकआउट गरेर गयो भने 413सम्मको टार्गेट हामीले एचिभ गर्न सक्छौँ। 413लाई पनि पहिलो टार्गेट एचिभ गरेर दोस्रो तेस्रो टार्गेट चाहिँ 437सम्म जाने सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी हामी देख्छौँ है। त्यसै गरी हामी यो अर्को स्टक ल्याउँ, सरी यो एमएससीबाट पनि हेरौँ। एमएससीबाट पनि त्यस्तो राम्रो अवस्था छैन, एमएससीभन्दा तल छ, ब्रेकडाउन गरेको छ। अब एमएससीलाई फेरि ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ। यहाँमा ब्रेकआउट गरेर गयो भने यसको यात्रा माथि जान सक्ने सम्भावना देखिन्छ है एसआरएललाई। त्यसै गरी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको पनि हेरौँ, सपोर्टको कुरा गर्छौँ भने यही रहेको छ 416देखि लिएर 420सम्मको, रेसिस्टेन्टको कुरा गर्छौँ भने 447देखि लिएर 451को रेसिस्टेन्ट रहेको छ। र अहिले भर्खरको अवस्थामा चाहिँ एसजेएलआइसीको कुरा गर्ने हो भने चाहिँ के कस्तो अवस्था गर्ला त, अब योभन्दा तल ब्रेकडाउन गऱ्यो भने निश्चय तलै आउँछ, कहाँसम्म आउँछ भनेर हेर्छौँ भने यहाँसम्म आउने चान्स देखिन्छ 402सम्म। यसलाई हामी टिक लगाएर पनि हेरौँ, यहाँसम्म आउने चान्स चाहिँ देखिन्छ 400 लगभग 11सम्म। र यसले अब यो एरियालाई ब्रेकआउट गरेर हायर हाई कन्फर्म गरेर माथि गयो भने चाहिँ यसको पहिलो टार्गेट भनेको चाहिँ यो रहनेछ। र यहाँ यसम्म चाहिँ टार्गेट 457लाई एचिभ गरेर तल फर्केर आएर फेरि माथि गयो भने पुलब्याक लियो भने यो स्टक पनि माथि सक्ने सम्भावना देखिन्छ है। तर बोलिङ्गर ब्यान्डमा के कस्तो छ त भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड यसमा पनि ठ्याक्कै तल मिडल ब्यान्ड र लोयर ब्यान्डमा सपोर्ट लिएको अवस्था देखिन्छ। अब कुन बेला चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने यसले पनि माथिको यात्रा तय गर्न सक्ने सम्भावना देखिन्छ। सेम त्यही देखिन्छ, सबै स्टकहरू सेम मोडमा रहेका छन्। अहिले भर्खरैको अवस्थामा नेप्से नबढेको कारणले गर्दाखेरि साइडवेज जाँदै गरेको अवस्था कारणले गर्दाखेरि सेयर मार्केट यो अवस्था सिर्जना गरेको छ र यो बढेर गयो भने भोलिका दिनमा चाहिँ यो देख्न सक्नुहुन्छ यहाँसम्मको टार्गेट चाहिँ छ। यसलाई पनि ब्रेकआउट गर्यो भने 457सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी हामी देख्न सक्छौँ है। त्यसै गरी एमएससीको कुरा गरौँ, एमएससीलाई देख्न सक्नुहुन्छ ब्रेकडाउन गरेर तलतिरै रहेको छ। एमएससीभन्दा माथि हुनु पऱ्यो यो। जबसम्म एमएससीभन्दा माथि हुँदैन तबसम्म चाहिँ यसले अपट्रेन्ड कन्फर्म चाहिँ गर्दैन भन्ने कुरा यसमा पनि हामी विश्वस्त हुन सक्छौँ है। एसएनएलआईको कुरा गरौँ, Sun Nepal life insurance company, यो पनि देख्न सक्नुहुन्छ यो एरिया सपोर्ट रहेको छ, स्ट्रङ डिमान्ड एरिया लगभग कति रहेको छ त भनेर 440देखि लिएर 444सम्मको रहेको छ र रेसिस्टेन्टको कुरा गर्छौँ भने 467देखि लिएर 473सम्मको चाहिँ strong demand area resistant area रहेको छ। यो दुवै एरियामा चाहिँ सपोर्ट र रेसिस्टेन्ट गरिरहेको अवस्था देखिन्छ। यहाँ सपोर्ट लिन्छ भने यहाँ आएर सप्लाई लिन्छ, रेसिस्टेन्ट लिन्छ। योभन्दा माथि जान सकेको अवस्था देखिँदैन अहिलेको साइडवेज बजारमा। अब यो साइडवेज बजारबाट बुल मार्केटमा आउने बित्तिकै यसले पनि एउटा राम्रो यात्रा लिन सक्छ भन्ने कुरा हामी आशा गरौँ। बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने ठ्याक्कै यो मिडल ब्यान्डदेखि लिएर लोयर ब्यान्डमा चाहिँ एकदम स्ट्रङ डिमान्ड एरियामा सपोर्ट लिएको देखिन्छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने चाहिँ केही लय लिएला जस्तो देखिन्छ। मिडल ब्यान्डलाई सबभन्दा पहिलो त ब्रेकआउट गर्नु पर्यो। मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामी एन्ट्री हुँदा चाहिँ बेस्ट एन्ट्री हुनसक्छ। तर अहिले पनि हामी एन्ट्री गर्छौँ भने चाहिँ डिसिप्लिनको साथ एन्ट्री गर्छौँ भने चाहिँ यो एरिया देख्न सक्नुहुन्छ। अहिले यो कतिमा छ त भनेर हेर्छौँ भने लगभग 443 443मा रहेको छ र अहिले हामी भर्खरैको अवस्थामा चाहिँ यसलाई हेर्छौँ भने यो एरिया 440सम्म चाहिँ हामी चाहिँ यसलाई स्टप लस राखेर चाहिँ अगाडि बढ्दा बेटर होला जस्तो लाग्छ है। त्यसै गरी अर्को स्टक हेरौँ, यो सरी अर्को इन्डिकेटरबाट हेर्ने मुभिङ एभरेज च्यानलबाट। अब मुभिङ एभरेज च्यानलभन्दा तलै रहेको छ अहिलेसम्म। मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेपछि बल्ल गएर चाहिँ हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुनसक्छ। अहिलेको अवस्थामा चाहिँ हामीले वेट एन्ड वाचै गर्दा राम्रो होला जस्तो लाग्छ है यो एसएनएललाई। तर पनि एन्ट्री गर्ने हो, रिस्क लिने हो भने नो रिस्क नो गेम भन्छ। यही एरियामा कन्सल्टेसन चाहिँ योभन्दा तल सकेसम्म नजाला। त्यस कारणले गर्दा अहिलेको अवस्थामा बाई गर्छौँ भने यो लामो समयसम्म कन्सल्टेसन गऱ्यो भने भोलिका दिनमा चाहिँ राम्रो प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ देखिन्छ है यिनी स्टकहरूमा। त्यसै गरी अर्को स्टक हामीले कुन रहेको छ त यो भनेपछि लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, LICN। अब लाइफ इन्सुरेन्सको पनि यसरी हेर्छौँ भने यही एरिया सपोर्ट लिएको छ। यो कति रहेको छ 796देखि लिएर 805सम्म र रेसिस्टेन्ट एरिया भनेको चाहिँ 853देखि लिएर 861सम्मको रेसिस्टेन्ट रहेको छ र यही एरियामा चाहिँ मजाले कन्सोलिडेसन गरेर गएको छ। तर हायर हाई कन्फर्म गर्नको लागि चाहिँ यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ 863। र अहिलेको अवस्थामा चाहिँ केही इन्डिकेटरहरूबाट पनि यसलाई हेर्छौँ भने सबैभन्दा पहिलो बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भइसकेको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै लोयर ब्यान्डमा चाहिँ आएर सपोर्ट लिएको अवस्था देखिन्छ। यहाँबाट तल खसेको यो स्टक, तर यहाँभन्दा तल अब सकेसम्म नजाला। अहिलेको अवस्थामा एन्ट्री हुँदा राम्रै एन्ट्री हुन सक्ने सम्भावना देखिन्छ। 804देखि लिएर 797सम्ममा चाहिँ एउटा स्टप लस राखेर चाहिँ हामी चाहिँ यो रिस्क लिएर चाहिँ अहिलेको अवस्थामा जान्छौँ भने चाहिँ निश्चय पनि यहाँसम्मको स्विङ चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। किनभने चाहिँ नो रिस्क नो गेम। अब अहिले रिस्क लियो भने यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी आउट हुने र अहिले भर्खरको अवस्थामा बाई गर्छौँ भने केही दिन यो कन्सल्टेसनै गरेको छ, निश्चय पनि यसले यो तल चाहिँ नजाला। त्यस कारणले गर्दा यही एरियामा सपोर्ट लिएको अवस्था देखिन्छ। यो एरियामा बाई गर्छौँ भने चाहिँ यहाँसम्मको प्रफिट चाहिँ हामीले कमाउन सक्ने सम्भावना देखिन्छ है यो स्टकमा। कुन स्टक हो यो त भनेर हेर्छौँ भने यो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् LICN है। त्यसै गरी अर्को इन्डिकेटर यो एमएससीबाट पनि हेरौँ, एमएससीभन्दा ठ्याक्कै तलै सपोर्ट लिएको अवस्था देखिन्छ। अब एमएससीलाई ब्रेकआउट गरेर गयो भने यसको पनि यात्रा सुमधुर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यसै गरी PMLI को कुरा गरौँ, Prabhu Mahalakshmi life insurance company limited, यसको देख्न सक्नुहुन्छ सपोर्टको कुरा गर्छौँ भने यही रहेको छ, रेसिस्टेन्ट यही रहेको छ। अबको यसले चाहिँ के गरेको छ त ठ्याक्कै यो एरियामा हायर हाई बनाएर तलतिर यहाँ हायर लो बनायो, ठ्याक्कै हायर लोमा आएको छ। यसले चाहिँ अप ट्रेन्ड कन्फर्म गरेको छ। त्यस कारणले गर्दा अप ट्रेन्ड कन्फर्म गरेको कारणले गर्दाखेरि चाहिँ यो स्टकलाई चाहिँ अहिले ठ्याक्कै रेसिस्टेन्ट जोनमा आएको कारणले गर्दा र जबसम्म यो रेसिस्टेन्ट जोनलाई ब्रेकआउट गरेर यो एरियालाई ब्रेकआउट गर्दैन यसको चाहिँ हायर हाई कन्फर्म हुँदैन अहिले, किनकि हायर हाई यहाँ बनाएर हायर लो बनाइसकेर फेरि माथि आएको अवस्था देखिन्छ। अब यहीँबाट फर्क्यो भने पनि कन्सिडर साइडवेज बजारमा यहीँबाट फर्क्यो भने योभन्दा तल नआउला। अहिलेको अवस्थामा चाहिँ यो स्टकमा चाहिँ हेर्छौँ भने वेट एन्ड वाच गर्दै बेटर होला जस्तो लाग्छ। तर यो एरियालाई ब्रेकआउट गरेर गयो भने 400 यो एरियालाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी हेर्न सक्छौँ है। मुभिङ एभरेजबाट पनि कुरा गर्छौँ भने राम्रै रहेको छ जस्तो लाग्छ। मुभिङ एभरेजलाई भर्खरै ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दा अब चाहिँ यो देख्न सक्नुहुन्छ 480देखि लिएर 464को ब्रेकआउट हामीले चाहिँ केही दिन कुर्यौँ भने यो ब्रेकआउट हुनु लगाएर 500को टार्गेट हामीले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ यो स्टकमा, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा है। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डलाई ब्रेकआउट गरेर ठ्याक्क लोयर ब्यान्डमा रिटेस्ट गरेको अवस्था देखिन्छ, लोयर ब्यान्डमा रेसिस्टेन्ट गरेर लिएको देखिन्छ। ठ्याक्कै यो एरियाबाट अब यसलाई चाहिँ फर्केर माथि ब्रेकआउट गरेर गयो भने चाहिँ यहाँसम्म 500सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी हामीले देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने यो आइएलआईको पनि कुरा गर्छु भने यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ 454को। यो सपोर्ट र यही रेसिस्टेन्टमा चाहिँ अहिले कन्सोलिडेसन गरेको छ र हायर हाई कन्फर्मका लागि चाहिँ यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले जबसम्म यसलाई ब्रेकआउट गर्दैन यो 454लाई तबसम्म चाहिँ यसको हायर हाई कन्फर्म हुँदैन। र मुभिङ एभरेज च्यानलभन्दा अहिलेको अवस्थामा हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने ठ्याक्क अप्पर ब्यान्ड र लोयर ब्यान्डमै सपोर्ट लिएको अवस्था देखिन्छ। अब यहाँबाट मिडल ब्यान्डलाई ब्रेकआउट गरेर गयो भने बल्ल गएर यसको एउटा स्विङको लागि हामी हेर्न सक्छौँ। तर यो स्टकलाई पनि अहिलेको अवस्थामा चाहिँ रिस्क लिएर यहाँ चाहिँ स्टप लस राखेर 426को स्टप लस राखेर चाहिँ एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ हामीले देख्छौँ है यो आइएलआईमा पनि, अर्थात् आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ मजाले हामीले चाहिँ एन्ट्री हुँदा चाहिँ राम्रै हुन्छ। तर भन्छ नि हरेक कुरामा नो रिस्क नो गेन, त्यसमा रिस्क पनि छ तर रिवार्ड पनि राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई एमएससीबाट पनि हेरौँ, एमएससी पनि देख्न सक्नुहुन्छ, एमएससीभन्दा तलै रहेको छ। अब एमएससीलाई ब्रेकआउट गर्ने बित्तिकै यसको यात्रा राम्रो सुमधुर हुन सक्ने चान्सेस देखिन्छ। अहिले चाहिँ मुभिङ एभरेज च्यानलभन्दा तलै रहेको छ, त्यस कारणले गर्दाखेरि अब रिस्क लिनेवालाहरूले चाहिँ यही एरियामा एन्ट्री लिएर हामी अगाडि बढ्न सक्छौँ। जसले रिस्क लिन चाहन्न, ट्रेडिङ गर्न चाहन्छ भोलिको दिनमा बुल मार्केटमा भने एमएससीभन्दा माथि जानु पर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ यो स्टकमा। त्यस कारणले गर्दाखेरि पनि यिनी सबै स्टकहरू लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका रहेका छन्। विगतका लामो समयदेखि कन्सोलिडेसनको रूपमा जेनजी आन्दोलनदेखि नै घटेका यी स्टकहरू, कन्सोल भएर बसेका साइडवेज भएका स्टकहरू अहिलेसम्म नबढेको अवस्था छ। एकदम राम्रो न्यून प्राइसमा हामीले पाउँदैछौँ। त्यस कारणले गर्दा अहिले जति सकेसम्म हामीले यिनी कम्पनीहरूलाई उठाउँछौँ भने यिनी चाहिँ फन्डामेन्टल राम्रा कम्पनी हुन्। यिनी 10वटा कम्पनीहरू, यिनका टेक्निकल अवस्था पनि हेर्छौँ भने ठ्याक्कै एन्ट्री धेरै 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 स्टकहरू चाहिँ एन्ट्री जोनमै रहेका छन् भन्ने कुरा म यहाँहरूलाई विश्वस्त गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।